यो चाहिँ अचम्म लागेको, यो माटोको ढिस्को चाहिँ दरबार जस्तै मानिन्छ। ओ my God, हाम्रो देशमा यस्तोसम्म रहेछ। आउँदैछौँ हामी। ल हेर्नुहोस् त कसरी अडिएको छ ढुङ्गा, माटोको ढिस्को माथिबाट यसरी अडिएको छ। हेर्नुहोस् त, एकदम अचम्म छ। यस्तो डरलाग्दो ठाउँमा आउँदै हुनुहुन्छ, डर लागेको छैन दाइ? दर्शक महानुभाव, यति बेला हामी दाङ जिल्लाको तुलसीपुर उपमहानगरपालिका 14 अकमी ड्वाङपुर भन्ने ठाउँमा आएका छौँ। तपाईँले देख्न सक्नुहुन्छ, म जुम गरेर पनि देखाउँछु। यहाँ एकदम शक्ति भएको, शक्तिशाली ढुङ्गा भएको कारणले गर्दाखेरि हामी यो ठाउँ देखाउनै पर्छ भनेर आज आएका छौँ। एकदम अचम्म छ यहाँनिर, यहाँको माटो नै एकदम बलियो छ, एकदमै स्टोनिक ढुङ्गा जस्तै छ। एकदम बलियो भएर नै त्यस्तो माथि त्यति अग्लो ठाउँमा ढुङ्गा अडिएको छ। एकदमै यहाँको शक्ति भनेको त्यही नै हो, जुन माटोको ढिस्कोले गर्दाखेरि अडिएको छ। माटो एकदमै बलियो भएको कारणले गर्दाखेरि यसरी यो बर्खा मासमा पानी आउँदाखेरि पनि यो ढल्दैन, ढुङ्गा त्यहीँ अडिरहन्छ। तपाईँले देख्न सक्नुहुन्छ, हेर्नुहोस् त। एकदमै अचम्मको कुरा त 2072 सालको महाभूकम्पमा पनि यो ढलेन, यस्तैको यस्तै अडिरह्यो। एकदमै अलौकिक शक्ति छ यहाँनिर चाहिँ। र यो ठाउँमा चाहिँ यसको संरक्षण गर्नुपर्छ, पर्यटन भित्र्याउनुपर्छ भनिसकेपछि यहाँका स्थानीय सरकारले, यहाँका स्थानीय बासिन्दाहरूले चाहिँ पहल गरिसकेपछि अहिले चाहिँ यसरी बारिएको छ। अब यहाँ केही समयपछि चाहिँ एकदम राम्रो बन्ने हामीले केही जानकारी पाएका छौँ। सर नमस्कार है, यो ढुङ्गा भएको ठाउँमा आउनु भएको छ तपाईँ पनि होइन?
नमस्कार हजुर। हजुर एकदम।
सुरुमा हजुरको परिचय भन्नुहोस् त।
मेरो नाम बुद्धि केसी।
बुद्धि केसी है।
हजुर।
यो ढुङ्गा भएको ठाउँमा चाहिँ कतिपटक आउनुभयो तपाईँ?
म अहिलेसम्म यो ढुङ्गा भएको ठाउँमा 6 चोटि 7 चोटि आइसकेँ।
ओहो, तपाईँको घर चाहिँ कहाँ?
मेरो घर चाहिँ यहीँ गाउँतिर हो।
ए डङपुरमा हो?
होइन हजुर, मेरो घर चाहिँ यता नैनवार भन्ने ठाउँमा हो।
ए नैनवार है।
हजुर।
यो के कारणले यसरी अडिएको होला जस्तो लाग्छ तपाईँलाई?
अब खास गरी अब के कारण त अब त्यो चाहिँ भन्न सकिँदैन, के कारणको लागि अडिरहेछ भन्ने कुरा।
हजुर
अब म आफै अचम्म परेर नै यो ठाउँमा आएँ हामीलाई हेर्नलाई, अनि कारण थाहा भए त पक्कै पनि म आउँथेन होला होइन।
हजुर हजुर। जस्तो यहाँका पुराना व्यक्तिहरूले के भन्नुहुन्छ?
अब व्यक्तिहरूले अब यसलाई पहिला चाहिँ यो खासै व्यवस्थित थिएन होइन, पहिला यसलाई पछि यसलाई डेभलप गर्नुभएको रहेछ होइन।
हजुर हजुर
योभन्दा म अगाडि आउँदाखेरि यो फिल्ड चाहिँ केही पनि थिएन, यस्तो खालको फिल्डहरू होइन।
हजुर
एउटा शक्ति, कसैको शक्ति भएर नै यस्तो भयो होला होइन।
हजुर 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 हजुर
यति ठुलो ढुङ्गा यस्तो सामान्य माटोमा होइन यसरी अड्डिँदाखेरि होइन केही न केही शक्ति भएर त भइरह होला भन्ने कुरा। एउटा यहाँको म त्यस्तो पुर्खाहरूसँग बस्न त पाएको छैन होइन, यो यहाँका पुर्खाहरू जस हामीले थाहा पाउनेदेखि नै यो यस्तै छ, यसलाई केही नै भएको छैन भन्नुहुन्छ होइन।
हजुर हजुर।
अब उहाँले 50 वर्ष अगाडि छ भने यस्तै भएको छ भने त्योभन्दा अगाडि कति वर्षसम्म यस्तो होला भन्ने कुरा त्यो चाहिँ अनुमान गर्न सकिँदैन।
ए जस्तो त्यति ठुलो ढुङ्गा छ होइन, यो माटो त एकदम बलियो छ जस्तो छ होइन, एकदम बलियो भएर त अडिएको होला।
हजुर। अब त्यो त अब खै अब कसैको शक्ति पनि हुनसक्छ होइन यसमा।
हजुर
अब त्यो त सबै कुराहरू त हामीलाई पनि थाहा भएन होइन।
हजुर
हामी पनि एउटा अनुगमन गर्नलाई के हो त होइन, एउटा पर्यटकीय स्थल भइसक्यो यो होइन।
हजुर हजुर हजुर
यसलाई सामान्य तरिकाले योभन्दा एक हप्ता अगाडि आउँदाखेरि र अहिले आउँदामा कति फरक छ भन्ने कुरा यसरी देखिहाल्छ क्या। यो भनेको एउटा पर्यटक स्थल भइसक्यो।
हजुर। यस्तो यतातिर दिनमा कति मान्छे आउनुहुन्छ? हप्तामा आउनुहुन्छ कि दिनमा आउनुहुन्छ प्रायः मान्छेहरू डुल्नको लागि, अवलोकन गर्न?
म चाहिँ आफ्नो काम विशेषले गर्दाखेरि म चाहिँ शनिबारतिर मात्रै आउने गर्छु।
हजुर
म यता गाउँतिर आएको शनिबार आउँछु हप्तामा एकचोटि होइन।
हजुर
त्यस टाइममा चाहिँ मैले यो फिल्डमा आउँदाखेरि चाहिँ मैले चाहिँ यहाँ एकदम मान्छेहरू देखिराख्नु भएको हुन्छ होइन।
हजुर हजुर
प्रायः जस्तो अहिले फेसबुकको वालपेपरमा पनि प्रायः जस्तो सबै मान्छेहरूको यही फोटो छ होइन, यही ढुङ्गाकै फोटो छ होइन।
हजुर हजुर
केही न केही भएर उहाँहरूले आउनुहुन्छ होला र त हाल्नुहुन्छ होला होइन।
हजुर हजुर
अनि उहाँहरूको एकदमै उहाँहरूको फोटोहरू म देख्न पाइरहेको हुन्छु, नेटमा पाइन्छ हेर्नलाई।
हजुर। यो अवलोकन गर्न आउने मान्छेहरू पनि एकदम अचम्मित भएर जानुहुन्छ है? ए
जानुहुन्छ एकदमै अचम्मित। अरू त खासै यहाँ केही पनि छैन त्यस्तो, तर यो के हो त होइन, यत्रो 50 वर्षदेखि नै यो ढुङ्गा यसरी माथि अड्डिरहेछ भनेपछि त अब हरेक वर्ष पानी परिरहेको छ होइन।
हजुर हजुर
पानी परेर यसलाई यो ढल्नु पर्ने हो होइन।
हजुर
अहिलेसम्म यो केही छैन, जस्ताको तस्तै छ भनेपछि केही न केही कुरा केही न केही त छ यसमा।
हजुर।
अब त्यो चाहिँ अब के छ भन्ने कुरा चाहिँ
हुन्छ, यसको वास्तविक सत्य तथ्य केही पत्ता लाग्यो भने हामी
ए हुन्छ एकदमै हजुरहरूलाई।
पनि राखौँला होइन जानकारीहरू, र केही जानकारीहरू राखिदिनु भयो, धन्यवाद है त।
हस् हस् हजुर।
यो पनि खतरा छ। ओ my God, यसरी कसरी अडिएको होला यस्तो माटो पनि नि।
यो चाहिँ अचम्म लागेको, यो माटोको ढिस्को चाहिँ दरबार जस्तै मानिन्छ। ओहो,
यहाँबाट सही देखिँदैछ त।
दर्शक महानुभाव हेर्नुहोस्, माटोको ढिस्को पनि दरबार जस्तै देखिन्छ। तपाईँलाई हामी देखाइरहेका छौँ। ओ my God, यस्तो डरलाग्दो ठाउँमा आउँदै हुनुहुन्छ, डर लागेको छैन दाइ?
ए लागिरहेको छ एकदम।
ल यो ढुङ्गा हेर्न आउनु भएको छ, ल मन थामेर आउनुहोस् न, केही हुन्न हो, हामी आइसकेका छौँ यतातिर। ओ my God, आइसक्नु भयो दाइ त, ल स्याबास, बधाई छ तपाईँलाई। ल ल दाइ नडराएर आउनु ए, ल है ल है, नडराएर आउनु न।
झर्दाखेरि त्यहीबाट फेरि
ए झर्दाखेरि अलि के हुने हो थाहा छैन।
झर्दा त खतम।
म त आउँदिनँ यार, म
अरे
दाजु आउनु आउनु,
नआउने, म त नआउने, अलिकति गाह्रो भयो नआउने।
दाजु के भयो? आउनु न हो, आउनु।
नआउने,
आइज मुला मान्छे आएका छन्।
प्रयास प्रयास गर्नु के प्रयास गर्नु?
म चाहिँ नआउने बोदर।
अरे प्रयास गर्नु, हिम्मत हार्ने हुन्छ यार, मर्द भएर हिम्मत हार्ने हुन्छ?
ए पराङ्क नगर्न यार छिटो।
यो प्रयासभन्दा पनि अलि साह्रै कठिन रहेछ,
कठिन छैन, यो एकदम बलियो छ क्या।
त्यही भएर नआउने हो।
आइज आइज छिटो छिटो।
ए झर्दाखेरि नसकिने होला यो गाह्रो छ भाइ।
त्यस्तो चोर लागेको रहेछ न।
ल ठिक छ ठिक छ, केही छैन। दुवै दाजुहरूलाई नमस्कार है,
ल नमस्ते है,
नमस्ते।
आराम हुनुहुन्छ नि?
हजुर आराम।
आराम छ।
कुन ठाउँबाट आउनु भएको यहाँ घुम्न?
मेरो चाहिँ यहीँ हो, घर नै यहीँ हो।
हजुर हजुर,
यहाँ चाहिँ
मेरो चाहिँ पश्चिम पञ्चकुले।
पञ्चकुलेबाट आउनुभयो है।
हजुर।
हजुर
पञ्चकुले र यही डङपुरकै यहाँ साथी आउनुभएको छ,
हजुर आसपास।
हजुर।
आसपासको साथी होइन? नाम भन्नुहोस् त सुरुमा
मेरो चाहिँ सन्तोष ओली।
हजुरको।
मेरो चाहिँ सुजन कुमार राम्चा।
ए अनि यो ठाउँ छ नि एकदम अचम्म लागेन तपाईँहरूलाई?
ए
हजुर, एकदमै पहिलोचोटि आउँदैछु।
कतिपटक आउनुभयो? ओहो, पहिलोपटक आएकोले त खतरा लाग्यो होला नि त होइन?
हजुर, लागेको।
ए यो ढुङ्गा चाहिँ कसरी अडिएको जस्तो लाग्छ तपाईँलाई?
यो खास चाहिँ अब म दोस्रोचोटि हो, यो पहिलोचोटि अगाडि नै आइसकेको थिएँ।
हजुर हजुर
खास यो ढुङ्गाको अगाडि चाहिँ पहिला सबै सम्म ठाउँ थियो होइन, अनि यो ढुङ्गा चाहिँ माथितिरबाट थियो।
हजुर हजुर हजुर
अनि त्यस पछाडि यो साइड साइडको माटो चाहिँ पानीले त्यो भस्किँदै गयो होइन, साइड साइडको गयो।
हजुर
अनि त्यो चाहिँ अलि बलियो रहेछ, अनि त्यो चाहिँ त्यति रह्यो होइन, त्यो ढुङ्गा चाहिँ माथि रह्यो।
हजुर हजुर।
अरू चाहिँ सबै त्यो फ्ल्याट हुनुको कारण चाहिँ अरू भस्क्यो अनि बगेर गयो।
ए अनि यो माटो त खतरा रहेछ दाजु होइन?
हजुर
यस्तो खतरा अड्डाइदिएको छ त्यत्रो ढुङ्गा होइन?
हजुर
त्यहाँ माथि त कोही पनि जान सक्दैन होला है।
गएको छैन।
जान पनि गाह्रो नै छ।
हजुर, यता यहीँ आउनु त गाह्रो भयो होइन?
ल दाजुको एउटा फोकसवाला फोटो चाहिँ चाहियो है।
डर लागिरहेको छ त्यो होस् अझै। डर पनि किन नलागोस् दर्शक महानुभाव, यस्तो खतरा ठाउँ छ कि यतातिर हेर्नुहोस् त, यो माथि जुन ढिक छ, ढिकदेखि तल यति तल छ हेर्नुहोस् त, यस्तो खतरा ठाउँ छ कि। ओ my God,
okay, झर्दाखेरि गाह्रो छ।
ओ my God, हाम्रो देशमा यस्तोसम्म रहेछ। आउँदैछौँ हामी। ओहो, नडराएर झर्नु है, नडराएर,
अलि तलै टेकायो भने त।
सातो नजाओस् है, सातो नजाओस्। ओ my God,
तल टेक्नु हो एकैचोटि हो त्यहाँ तल।
बिस्तारै है बिस्तारै,
ल गएर कट्यो होइन।
भयो।
यता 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 टेक्ने, यता तल तल बा।
अर्कोमा तिर न हो लास्ट खतरा यार दाजी। यहाँ त म आएर पनि चढेको थिइनँ यार पहिला।
कस्तो ढुकढुक गर्छ नि मुटु।
तपाईँहरू चाहिँ कस्तै चढ्नु यार पहिलोचोटि पनि।
ओ my God, के शक्तिले अड्डेको होला त्यसरी होइन भाइ?
ओके।
ओ my God, ल हेर्नुहोस् त कसरी अडिएको छ ढुङ्गा, माटोको ढिस्को माथिबाट यसरी अडिएको छ हेर्नुहोस् त, एकदम अचम्म छ। यो हेर्दाखेरि तपाईँलाई कुनै दरबार जस्तो लाग्ला, तर यो सबै माटोको ढिस्को हो। हेर्नुहोस् त, यस्तो खतरा पहाड छ यतातिर, क्या डेन्जर छ, कसरी अड्डे आयो कि। ओहो, वरपर यस्तो डरलाग्दो जङ्गल छ, त्यो जङ्गलको बिचमा चाहिँ एउटा यस्तो खतरा ढुङ्गा छ कि जुन ढुङ्गाले चाहिँ सबैलाई चकित पारेको छ। नजिकै तपाईँले देख्न सक्नुहुन्छ दरबार जस्तै छ, त्यो पनि माटोको ढिस्को नै हो। त्यति अग्लो ठाउँमा चाहिँ ढुङ्गा यसरी देख्न सक्छौँ हामी। धेरै पर्यटकहरू पनि आउने क्रम जारी नै छ। केही समय अगाडि यहाँ ठुलो मेला पनि लागेको थियो, हामी देख्न सक्छौँ। हेर्नुहोस् त, नेपालमा यस्तो खतरा ठाउँ पनि रहेछ। यतातिर चाहिँ हामी गाउँ देख्न सक्छौँ।